दर्शक महानुभावहरू, यो धरान वार्ड नम्बर 4 र वार्ड नम्बर 5 को सिमाना रहेको सेउती खोलाको यो पुल, जसलाई पहिले काठे पुल पनि भनिन्थ्यो र अहिले पनि काठे पुल भनेर नै पनि चिनिन्छ यो ठाउँलाई। र आज चाहिँ यहाँ छठ पूजाको तयारी यस्तो भइरहेको छ। भरे अस्ताउँदो सूर्यलाई आज अर्घ दिने अथवा सूर्यको उपासना गर्ने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजाको विधिवत रूपमा समापन गर्ने पर्व एकदमै धरानमा पनि यसरी धुमधामले छठ पूजा मनाउनको लागि यहाँ तयारी गरिएको छ। आज देशभरको पोखरी होइन, खोला अथवा नदीमा चाहिँ छठ पूजाको लागि सिँगारिएको छ। धरानको पनि यो सेउती र सर्दु खोलामा पनि यसरी नै पूजा गर्नको लागि, छठ पूजाको लागि सिँगारिएको छ खोलालाई। दर्शक महानुभावहरू, यो धरानको वार्ड नम्बर 4 वडा कार्यालय र वडा कार्यालय ठ्याक्कै अलिकति मासतिर यो ढुङ्गे कला पार्क जाने बाटोको ठिक अपोजिटमा यसरी श्री सूर्यनारायण भगवानको मन्दिर तथा छठ पूजा स्थल प्रवेशद्वार बनाइएको छ। र यहाँ चाहिँ नेपालमै पहिलो पटक भगवान सूर्यको मन्दिर निर्माण भइरहेको ठाउँ मन्दिर पनि बनेको छ। र यहाँ यसरी मन्दिर बन्दै गरेको यो सूर्य नारायणको मन्दिर अहिले कम्प्लिट भइसकेको छैन, निर्माणकै क्रममा रहेको छ। र यहाँ मन्दिरभित्र ढुङ्गामा खोपेर बनाइएको छ यो मूर्ति, अत्यन्तै सुन्दर।
हाम्रो के छ भने अब अहिले सूर्यको अहिले बेलुकाको हाम्रो अर्घ दिने हो, अनि भोलि बिहानको चाहिँ उदयको अर्घ दिने हो। यो 2 दिनको पर्व हुन्छ। त्यसले गर्दा हामी यो अब यो हाम्रो सूर्यनारायण भगवानको मन्दिर पनि यहाँ भएर कारणले गर्दा हामीले यहाँ छठ पर्व मनाउनु खोजेको हो। अब अर्को सालसम्म आउँदा चाहिँ पुरा कम्प्लिटै गर्ने भन्ने हामी धारणाले उत्रिएको छौँ।
ल, यो चाहिँ दाताहरूको नामावली पनि यसरी उहाँहरूले राख्नुभएको रहेछ, के कति उठ्यो, सङ्कलन भयो र कति खर्च भयो, भुक्तानी दिन बाँकी के कति छ भनेर। र यसरी यता चाहिँ यो सेउती खोलामा छठ पूजाको लागि आज बृहत तयारी।
ल, मेरो नाम महेन्द्र दत्त कायस्थ। म पहिला शिक्षा सदनको पूर्व शिक्षक। तर मैले थाहा पाएसम्म वेद पुराणमा भएअनुसार शरीरको सम्पूर्ण रक्षा गर्ने, स्वस्थ राख्ने र प्राणी जगतलाई जीवन्त राख्ने एउटै देव हुनुहुन्छ, सूर्यदेव, एउटै देव। यदि उहाँको ताप पृथ्वीमा किरण आइपुगेन भन्ने कुनै न वनस्पति न जीवजन्तु प्राणी केही रहँदैन। जो बिरामी छ, जसको सन्तान छैन, जसको घरमा, जसको परिवारमा बिरामी छ, बारम्बार रहने, पीडित भइरहने, त्यस्ता व्यक्तिहरूले भाकल गरेर यो पूजाको सुरुवात गर्नुभएको छ। जस्तै हामीले सुनेअनुसार सीता माता के अरे गौरी पार्वती माता पनि यो व्रत सुरुवात गर्नुभएको भन्ने हामी सुनेका छौँ। अब वेद पुराणको ज्ञाता त धेरै म होइन, सुनेका छौँ। र त्यति बेलादेखि यो दुःख कष्टमा हुने जति पनि व्यक्ति हुनुहुन्छ, म अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ कि सूर्यको किरणसँगै उहाँ छठी माता पृथ्वीमा आउनुहुन्छ। उहाँले भक्ति गर्ने, श्रद्धापूर्वक नमन गर्ने व्यक्तिहरूको घर घरमा पुगेर उहाँले दीर्घायुको, सुस्वास्थ्यको, होइन, शरीर स्वस्थ रहोस्, उसको परिवारमा सुख शान्ति छाओस्, समृद्धि होस्, हरेक कुराको लागि उहाँ आशीर्वाद दिनुहुन्छ। त्यसकारण मान्छे आस्था राखेर यो कठिन व्रत छ। 3 दिन अगाडिदेखि नहाए खाए सुरु हुन्छ। हिजो खर्ना भयो, आज यो व्रतालुले दिनभरि निर्जला व्रत बस्छन् अनि बेलुकाको अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्, भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। त्यसको पनि एउटा अर्थ छ। मेरो जीवनमा भएको दुःख कष्ट पीडाहरू जे जति छन् परिवारमा सबै यो अस्ताउँदो सूर्य जस्तो अस्ताएर जाओस् र भोलिपल्ट बिहान जसरी सूर्य भगवानले पहिलो किरणसँगै उदाउनुहुन्छ त्यस्तै मेरो जीवनमा उज्यालो छाओस्, हाम्रो घर परिवारमा सुख समृद्धि र सबै कुरा राम्रो भएर जाओस् भनेर मान्छेले यो व्रत गर्छ। र यो व्रत प्राचीन कालदेखि नै भइआएको कुरा म सुनेको हुँ। अब हुन त उमेर अनुसार देखेको पनि हो, तर सुनेको हो र त्यही अनुसार सबैले यसमा आस्था राखेर यो पूजाआजा गर्नुहुन्छ। अब कुरा सनातन धर्ममा जति पनि पर्व छन् त्यो सबै पर्व मध्ये यो पर्व एउटा हो जसमा भेदभाव, छुवाछुत, जातपात, केही धर्म अधर्म केहीको मतलब छैन। जो जहाँ बस्न चाहन्छ बसेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सब एकै ठाउँमा घाट बनाउँछ, बस्छ, पूजाआजा गर्छ, कुनै केही छैन। र यसको लागि पण्डित पनि चाहिँदैन। सब आफ्नो मनमा भएका कुरा लिएर आफ्नो चिन्तन गरेर भगवानप्रति आस्था राखेर भगवानले मलाई पुरा गर्नुहुन्छ त्यो हिसाबले पनि गर्छ। कतिपय सन्तान नहुनेहरूले पनि हे छठी माता एउटा सन्तान त दिनु भन्ने पनि गर्छ, मनोकामना पुरा हुनका लागि।
आफ्नो मनोकामना।
अब उहाँको समस्या के छ त्यो समस्या लिएर उहाँहरू गर्नुहुन्छ। त यसरी भेदभाव छुवाछुत जुन छ, मैले थाहा पाए अनुसार रामचन्द्रजीको पालादेखि साफ छ। रामचन्द्रजीले भिलनीको बैर खानुभयो, सबरीको जुठो भयो, हामीले सुनेका छौँ। निषाद राज जो सबभन्दा तल्लो समाजले बारेका मान्छेसँग पनि कान मिलाउनु होइन भन्ने यस्ता कुराहरू धेरै छन् जसले कि जातपात भेदभाव छुवाछुतलाई त्यहीबाट हटाएको देखिन्छ। तर हाम्रो समाजमा अब यी समाजका प्राणीहरू जो छन् मै हुँ भन्ने खालका यिनीहरूले नियम बनाए, चलाए।
होइन सर, छठी माता उहाँ चाहिँ को हुनुहुन्छ, उहाँको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यहाँ डिटेल अहिले तुरुन्तै म बताउन सकिनँ, तर छठी माता सूर्य भगवानको बहिनी हुनुहुन्छ र सूर्यनारायण भगवान विष्णुको अंश हुनुहुन्छ। किनभने सूर्य पछि नारायण जोडेको छ, नारायण भनेको विष्णु हो। त विष्णुको अंश लिएर जन्मेका सूर्य होइन, अनि उहाँको बहिनी छठी माता त्यो किरण सँगसँगै आएर पृथ्वीमा भएका जीवजन्तु सबैको कल्याणका लागि यो काम गरिदिनुहुन्छ भन्ने आस्था रहिआएको छ। छठ त पहिला यहाँ के हुन्थ्यो भने छठ पूजा समिति धेरै पहिलेदेखि उहाँहरूले मनाउँदै आइरहनु भएको थियो। अनि मनाउँदै आइरहँदाखेरि त्यति बेला हामी जुन भगवानको पूजा गर्छौँ त्यो भगवानको मूर्ति कहीँ स्थापना भएन, कहीँ कसैले प्रयास पनि गरेको देखिएन।
सूर्यनारायणको।
सूर्यनारायण भगवान। अब सूर्यनारायण भगवान एक्लै हुनुहुन्न, उहाँको बहिनी सूर्यको किरण पृथ्वीमा आउने सँगसँगै उहाँ छठी माता आउनुहुन्छ र सबै श्रद्धालु भक्तजनको घर घरमा पुगेर उहाँले सबैलाई सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्य चिरञ्जीवीको आशीर्वाद दिनुहुन्छ। अब त्यस्तो भगवानको पूजा गर्दा कुनै ठाउँमा अहिलेसम्म कुनै व्यवस्थापन पनि नभएको र कसैले चासो पनि अहिलेसम्म नदेखाएको। अनि म आएको जम्मा यो संस्था स्थापना भएको 4 वर्ष भयो। 2078 असोज 7 गतेमा हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीबाट यो जिल्लाभरिका लागि यो संस्था हामीलाई त्यहाँबाट अनुमति प्राप्त हो। अनि त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि मेरो मनमा होइन एउटा मन्दिर बनाए हुन्थ्यो। अनि मैले 2 वर्ष हाम्रो 15 नम्बर वडा अध्यक्षज्यू नरेश वारमज्यूलाई लु न हौ, कहाँ छ जग्गा, यसो व्यवस्था गरौँ न, एउटा सानतिना मन्दिर जे जति सकिन्छ बनाउन हौ। अनि यहाँ यो एउटा समस्या के देखाउनु भयो भने यहाँबाट करिडोर जाने त्यो कुरा अब जाने कि नजाने त्यो पनि फिक्स छैन, त्यसको एरिया कहाँ पुग्ने, अब जग्गा पनि पश्चिमपट्टि, यो खोला पश्चिमपट्टि त्यति छैन, उता सुकुम्बासीहरू ओगटेर बसिसके, कोही घर बनाएर कोही छेकेर। अनि यो विजयपुरको डाँडानिर उक्लिने ठाउँमा अलिकति चौडाइ कम लम्बाइ अलिकति देखाउनु भयो। मेरो हिसाबले बढीमा 10 धुर होला जस्तो लाग्यो। ल त यही बनाउनु त भन्ने पनि कुरा भयो। त्यतिमै कुरा अल्मलिँदा अल्मलिँदै त्यो करिडोरले क्लियर नभएर त्यहाँ पाइएन। अनि वडा नम्बर 14 का अध्यक्ष कृष्ण भट्टराई, उहाँसँग एक दिन विजयपुरमा भेट भयो र कुराकानी भयो। होइन हौ कृष्णजी, यस्तो यस्तो सोच बनाएका छौँ, जग्गा कहीँ छ भने देखाउन हौ भने। अनि उहाँ लौ सर झर्नु तल। अनि उहाँ झर्नुभयो, 14 नम्बरतिर कहीँ उपयुक्त जग्गा देख्नु भएन। अनि उहाँ लो सर यता जाउँ, यता आएर यो जग्गा हेरियो। अनि यो जग्गा उपलब्ध भए हामीले यहाँ मन्दिर र पछि पछि धर्मशाला पनि बनाउँछौँ होइन भन्ने हिसाबले हामीले कुराकानी चलायौँ।
ए
4 नम्बरका वडाध्यक्ष अब भनौँ भने उहाँहरू शिष्य हुनुहुन्छ, उहाँहरू अहिले 5वटा वडाध्यक्ष हाम्रो विद्यार्थी हुनुहुन्छ।
हजुर, तपाईँले पढाउनु भएको
विद्यार्थी हुनुहुन्छ।
अनि कुराकानी चल्यो। कुराकानी चलेपछि ल यो मेरो अधिकारको कुरा होइन, 4 नम्बरवालाले भन्नुभयो, तर तपाईँहरू चाहनुहुन्छ भने एउटा निवेदन दिनुहोस्, हामी सिफारिससम्म गरिदिन्छौँ। अनि लौ न त सिफारिस गरेर हामी नगरपालिका गयौँ, त्यहाँ आफ्नो कुराहरू राख्यौँ लिखित रूपमा होइन संस्थाको तर्फबाट। अनि त्यसपछि उहाँहरूले कार्यपालिकामा राखेर यो पास गर्नु हो। अनि त्यहाँ एक स्वरले एक मतले ताली पड्काएर सबै कार्यपालिकाका सदस्यहरू सबैले यसलाई अनुमोदन गर्नुभयो र हामीले यहाँ सोही अनुरूप वैशाख 3 गते धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू लाई चिठी लेखेर गयौँ। अब अनि त्यहाँ उहाँले चिठी पढ्नुभयो, एकछिनपछि भन्नुभयो ठिक छ म आउँछु भन्नुभयो। अनि उहाँको हातबाटै वैशाख 3 गते 2082मा यो शिलान्यास भयो। शिलान्यास भयो। त्यसपछि गएर अब कुन चाहिँ साथीको चित्त बुझेन, अख्तियारमा हाल्नु भयो। अनि हामी त्यतिकै अल्मल्यौँ। अख्तियारवाला आएपछि हामीले पनि बोलायो, हामी आयौँ। अनि सबैजना भेला भयो। भेला भइसकेपछि उहाँहरूले तपाईँहरूकोमा क्षेत्रफल छुट्याएको थिएन, त्यसकारण नापी अख्तियारको नापी अधिकृत, जिल्लाको नापी अधिकृत, के अरे धरान उपमहानगरको अमिन सबै बसेर नापजोख गरेर मुचुल्का उठाएर सरजमिन गरेर जानुभयो। गइस त्यो अख्तियार
अख्तियारको टोली? ए अख्तियारमा पनि तपाईँहरूको बारेमा पनि उजुरी परेको,
ए कुन चाहिँ साथीलाई चित्त बुझेन्छ
यो मन्दिरलाई जग्गा दियो भनेर।
दियो भनेर। अब किन गर्नुभयो त्यो त हामीलाई थाहा पनि छैन, कसले गर्यो थाहा छैन, अननोन छौँ हामी त्यसो। अनि पछि उहाँहरूसँग बसेर सबै काम भइसकेर चिया खान जानु त चिया पनि खानु तपाईँहरूको भन्नुभयो। ल ओके, तपाईँहरू आफ्नो पैसाले खानु, हामी आफ्नो पठाइदियौँ उहाँहरूलाई। अनि लास्टमा के भन्नुभयो, ठिकै छ हामी त्यहाँ पनि छलफल गरेर कुरा राख्छौँ, मन्दिरको हो, त्यसकारण त्यति समस्या नहोला होइन, त्यति समस्या नहोला, अब तपाईँहरू बिस्तारै निर्माण गर्नुहोस् भन्ने कुरा हामीलाई आश्वासन दिनुभयो। हामी पनि यो सबै कुरा त्यहाँ राख्छौँ, छलफल गरेर उ गर्छौँ। तपाईँहरू के अरे मन्दिरको हो, व्यक्तिको भए अरू भए त त्यो सिधै रोकिन्थ्यो, हामी त्यहाँ कुरा गर्छौँ भन्ने गर्नुभयो। त्यसपछि हामी अलिक समय पर्ख्यौँ फेरि होइन, अब आश्वासन पाइसकेपछि अनि सबै कुरा साम्य जस्तो लाग्यो। अनि त्यसपछि हामीले साउन महिनामा यो सुरु गर्यौँ। अब फन्ड छैन, भर्खर संस्था उम्रेको छ, अब पैसा छैन। अनि समितिका 5 जनाले ल हौ हामी 1-1 लाख व्यवस्था गरौँ, अरू समितिका सदस्यहरूलाई को कति दिनुहुन्छ, 25, 50, 10, 20, 1 लाख, उहाँहरूसँग पनि एक खेप नसके पाट पाट गरेर दिनुहुन्छ, थालौँ त भनेर हामीले थालियो। थालिसकेपछि अहिलेसम्म आएर त्यसपछि आएर टहरा बनायौँ, बिजुली जोड्यौँ होइन। अनि त्यसपछि मूर्ति बनाउने पनि माथिको कलाकार त्यो शङ्कर बराइली, उहाँलाई सोध्यौँ, उहाँले पनि के भन्नुभयो भने ठिक छ सर म मूर्ति बनाउँछु, ओके, मलाई फल्ना खोलाको ढुङ्गा यो ल्याइदिनु। अनि त्यो ढुङ्गा जेसिबी आयो, खोलामा बाटो पहिला बनायो, त्यसपछि ढुङ्गा अब गह्रौँ हो निकै ठुलो, अनि उहाँले रोजेको ढुङ्गा त्यही हो। अनि त्यसलाई ठेल्दै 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 ढुङ्गा यहाँ ल्याइ पुऱ्याउँदा 4300 रुपियाँ खर्च भयो, ढुङ्गा मात्रै ल्याउँदा। अनि त्यसपछि उहाँहरूले ल कतिमा गर्ने, वडा अध्यक्ष सबै सबै बस्यौँ यहाँ छलफल गरेर, ल 4वटा मूर्ति हाम्रो बनाउने पहिलो फेजको योजना हो, जसमा एउटा सूर्यनारायण भगवानको 7वटा घोडा, सारथी र सूर्यनारायण भगवानको मूर्तिहरू पनि हामी विभिन्न चेक गरेर यहाँ एउटा फोटो राखिरहेछ, यसमा सारथीको देखाएको छैन तर हामी सारथी सहितको बनाउला। अनि त्यसपछि अब गणेशजीको पूजा नगरी अरू पूजा हुँदैन, गणेशजीको बन्यो दुईटा मूर्ति बनिसक्यो अहिलेसम्म, भर्खर उहाँ शङ्करजी जानुभयो घर तिहार मान्न। अझै दुईटा मूर्ति, एउटा हनुमानजीको बजरङबलीको मूर्ति र एउटा शिवजीको मूर्ति। त्यसमा उहाँले के भन्नुभयो, शिवजीको एउटा मूर्ति मेरो तर्फबाट श्रमदान हो के। अनि उहाँलाई मूर्ति बनाउन्जेलसम्मका लागि खानपिनको व्यवस्था जसरी माथि ढुङ्गे पार्कले गर्दैछ त्यही रेसियोमा हामीले खानपिन गर्ने र 2 लाख नगदमा त्यो तिनवटा मूर्ति एउटा उहाँले म श्रमदान गर्छु भन्नुभयो, हामीले बनाउन दियौँ। र मूर्ति पनि दुईटा बनिसक्यो। मन्दिर पनि हामीले सोचेको थियौँ कमसेकम हस्पिटलसम्म त जाओस् होइन। अनि गर्दै जाँदाखेरि पछि चेलाहरू इन्जिनियर छ, उनीहरूलाई यहाँ नक्सा बनाउन लगायो। अनि अहिले कतिसम्म जाने सर? ए बढी भयो भने पिलरसम्म जाने हो भने। अनि त्यतिसम्मको उसले प्रपोजल बनाइदियो, पिलरसम्म 15-16 लाख कतिको प्रपोजल हामीसँग नक्सासहित छ, अनि बनाइदियो। अनि अब यहाँ हेर्दै हेर्दै होइन एक तल्ला ढलाइमा पनि जानुपर्छ, अब आफ्नो आफ्नो टाउकोमा उधारो बोकौँ। ऊ त्यहाँ हेर्नु नि, त्यहाँ हामीले आम्दानी खर्चको लिस्ट सार्वजनिक गरिदियो। महिना पछि त्यो हामीले गर्ने गरेको, महिनाभित्रमा कसबाट कति आयो केमा खर्च भयो त्यो सार्वजनिक सबैले, अनि त्यो गर्ने गरेछौँ। अनि ल त आफ्नो आफ्नो जिम्मा ल्याउँ र यी ढलाइसम्म ढलाई भयो। अब हाम्रो यो छठ पछाडिको कार्यक्रम छ पेगोडा शैली बन्नमा दुई तल्ला निर्माण गरेर गजुरसम्म हाल्ने, गजुरसम्म हाल्ने। त्यसपछि फिनिसिङका लागि फेरि हामीले दाताहरूलाई आह्वान गर्छौँ। दाताहरूको घर दैलोमै हामी बजारमा गएर टिकट बेचेर पैसा उठाएको छैन, फल्नाले अलिकति सहयोग गर्नुहुन्छ, दुई चारजना गयो, उहाँले कन्भिन्स गर्यो, ल अहिले छैन एक हप्ता पछि आउनु, फल्ना टाइममा आउनु। अनि त्यसरी हामीले उहाँहरूसँग भेट्दै, व्यक्तिगत भेट्दै, अनि त्यसरी अहिलेसम्म काम भइरहेछ। र अहिले यसपालि के भयो भने अब मन्दिर बन्यो, मूर्ति बन्यो, आधी उधी काम त भयो, त शुभारम्भ गरौँ। अनि अस्ति नगरपालिका के अरे वडा नम्बर 15मा 4 को र 15 को सबैको नरेशजीले बोलाउनु भयो, हाम्रो अध्यक्षजीले बोलाउनु भयो मिटिङ। मिटिङमा पनि कुरा भयो, उहाँले पनि कुरा राखिदिनु भयो। पहिल्यै कुरा, पहिला काठेपुलनिर केही थिएन, मान्छे जहाँ पाउँथ्यो त्यहीँ बस्थ्यो, त्यहीँ पूजा गर्थ्यो, हिँड्थ्यो। अब त मन्दिर बन्यो, अब मन्दिरदेखि सुरु गर्नु पर्यो भन्ने कुरा राख्नुभयो। अनि त्यो कुरा राखिसकेपछि अनि अहिले हाम्रा चितना बुझ्ने केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भनौँ घाट यहाँबाट बनाउनु, त्यसैमा हामी पनि बस्छौँ। पोहोर पनि हामीले 1100 तिरेर बसेको हो त, मन्दिर थिएन हो कि होइन, अब जहाँ बसे भयो। अनि बनाउनु, हामी पनि त्यसैमा आँट्ने त बनाउनुहोस्। उहाँहरूले के गर्नुभयो, बनाउँदा बनाउँदा वासीमा ल्याएर छोडिदिनु भयो। हेर्नुहुन्छ होला अहिले त यहाँ आउनु भएन। अनि यहाँ नआइसकेपछि अब लास्ट टाइम भयो, हामीले त भनिसकेका छौँ। अनि जेसिबी 2 दिन बोलायो, यहाँ खाल्डो पनि पुर्नु थियो, अनि अब के गर्ने त, अनि घाट बनाउनु। जब कुरा निस्किसक्यो भने शुभारम्भ गर्ने, आउने सालभित्रमा हामीले मन्दिरको प्राण प्रतिष्ठा गरेर आउने छठ पूजा झकी झकाउ मन्दिर सजाएर गर्छौँ भन्ने हाम्रो लक्ष्य छ। र अर्को कुरा, बिचमा प्राण प्रतिष्ठा गर्दाखेरि हामी व्यापक मान्छेलाई बोलाउने पनि सोचिरहेका छौँ। सबैतिरका मान्छे, राजनीतिक दलका मान्छे, जनप्रतिनिधिहरू सबैतिरको, यहाँ हाम्रा प्रदेशका सांसदहरू, हामीले भ्याएसम्म सबैलाई समेटेर यहाँ प्राण प्रतिष्ठा गर्छौँ। त्यसपछि मन्दिरको विधिवत पूजाआजा सुरु हुन्छ। त्यो नगरी, प्राण प्रतिष्ठा नगरी मूर्तिको पूजा हुँदैन। त अहिले त हेर्नलाई मात्रै भयो, आउने सालदेखि हामीले त्यो सोचिरहेका छौँ। अब सूर्यनारायण भगवान्ले जुराइदिनुहुन्छ, हामी यो काम गर्छौँ भन्ने आशा छ। यहाँहरूसँग के छ ठुलो आश, यहाँहरूले व्यापक प्रचार प्रसार गरेर हामीले सहयोग गर्नुहोस्, दाताहरूको कानसम्म पुगोस्, जसले जति सक्छ उहाँहरूले सहयोग गर्नुहुन्छ र हामीलाई काम गर्न छिटो मद्दत पुग्छ भन्ने यहाँहरूसँग हार्दिक अनुरोध। र आज छठ पूजा 3 बजेदेखि श्रद्धालु भक्तजनहरू आउन थाल्नुहुन्छ र भोलि बिहान 3 बजे रातिदेखि नै हिँड्न थाल्नुहुन्छ। यसमा पनि यहाँहरू आइदिएर यहाँ पूजाको आनन्द लिएर यहाँको सबै कुरा प्रचार प्रसार गरिदिएर प्रसाद ग्रहण गरेर जान म यहाँहरू मार्फत सबै मिडियाकर्मी साथीहरूलाई पनि र आम यो धर्मावलम्बी जति हुनुहुन्छ, सनातन धर्म, हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, जैन धर्म मान्ने, जुनसुकै धर्मावलम्बीहरूलाई यहाँ आएर अवलोकन गरिदिनुहोस्, सुझाव दिनुहोस्, होइन, र सहयोग जुटाउनमा मद्दत गरिदिनुहोस् भन्ने यति आह्वान गर्छु र यहाँहरूले त्यति काम हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
ल अहिले हामी अब सूर्यनारायण भगवानको जुन
यो बाटो पनि हामीले सार्वजनिक छोडिदिएको छ कि एउटा के छ यसको भने वडाध्यक्षजीले पनि भन्नुभयो, पछि हामीले प्रयास गरेर यहाँ वारपार झोलुङ्गे पुलका लागि पनि प्रयास गर्छौँ भन्नुभएको छ।
हजुर हजुर ए हजुर हो हो
अनि यो बाटो हामीले सार्वजनिक होस्, मान्छेको आवत जावत बढोस् वारिपारिबाट।
हो नि हो हो
अब यताबाट झर्ने बाटो छैन, यहाँका मान्छे पुलमा जानु पर्यो, हो कि होइन?
हो
अब यहीँबाट गयो भने त्यहाँ पुगुन्जेल त ऊ कहाँ पुगिसक्छ?
हो हो नि। भनेपछि झोलुङ्गे पुलको पनि कन्सेप्ट रहेछ यहाँ।
के पाउनु हो।
र यो सूर्यनारायण मन्दिर
यो फ्युचरको स्कोप यताको हेरेर पनि गरिएको छ कि।
हजुर हामी सूर्यनारायण मन्दिरभित्र अब जाँदैछौँ। सरले हामीलाई देखाउँदै हुनुहुन्छ हाम्रो महेन्द्र कायस्थ सर, स्रोत व्यक्तिको रूपमा पनि लामो समय धरानमा शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको हाम्रो महेन्द्र कायस्थ सर अहिले यो निर्माण समितिको संयोजक अध्यक्ष हुनुहुन्छ।
जय सूर्यनारायण।
जय श्री नारायण।
ए उनीहरूले नि खुलाउनु सर, अगाडि के अगाडिको चाबी छ
होइन, तिनटाको चाबी होला हो।
चाबी पनि तिन तिनवटा रहेछ नि त, स्टेप बाई स्टेप रहेछ नि त, दुई स्टेप माथि छुट्टै, दुई स्टेप
हिजो यो मूर्ति फुटाउँछ कि मान्छेले भन्ने हतार हतार यो बनाउन लगाएको क्या।
हो ठिक गर्नुभयो।
कतिलाई रिस उठ्यो।
भइगयो, यति भइगयो, भइगयो, भइगयो।
यहाँ हेर्नुहोस्, भित्रै गएर खिच्दा पनि हुन्छ।
होइन, हुन्छ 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 सर।
होइन होइन, भित्रबाट हुँदैन, यो मतलब यतिको पाइहाल्छ सर।
लास्ट फिनिसिङ अलिकति टच गर्न बाँकी छ सर भन्दै हुनुहुन्थ्यो।
हो त,
यो
दुईटा
यसको फिनिसिङ कलर आएको छ।
एउटै ढुङ्गामा हो सर, त्यो एउटै ढुङ्गामा।
ढुङ्गामा एउटै ढुङ्गामा कटिङ गरेर बनाएको हो। 3 महिनादेखि त यसैमा अल्झिरहेको छ दुईटा मूर्तिमा। अझै 2-3 महिना लगाउँछ जस्तो छ। बिस्तारै गर्नु भनिदिएछ कि चोइटा चोइटी नजाने गरी। सबै गयो भने त काम बिग्रिगयो।
शङ्करले पनि यहाँबाट पायो,
पायो। ऊ हेर्नु नि त्यहाँ 7वटा घोडा, उता सारथी तल बसेको, माथि सूर्यनारायण भगवान होइन।
चर्चा धेरै पायो,
अब उहाँको हातमा अब उहाँ शङ्ख, कमल फुल अरू के के छ बनाएको छ, गणेशजीको मूर्ति होइन,
यसको फिनिसिङ भने सातवटा घोडाको तिनवटा रङ आउँछ क्या, सेतो,
डिट्टो छ नि।
सेत पहेँलो,
रातो, पहेँलो।
ओ सूर्यनारायण भगवानको पहेँलो वस्त्र हो।
साथीहरूलाई खोज्न लगाए, गुगल इन्टरनेट खोज्यो, कहीँ छैन अरे। कुनै कुनै ठाउँमा एउटा मूर्ति राखिदिएछ जेनरलमा, नभए यसरी स्पेसली छुट्टै भएको मलाई पनि थाहा छैन।
मन्दिर बनाएको पहिलो पटक
पहिलो नेपालको मन्दिर सबैले भन्नुहुन्छ सूर्यनारायण मन्दिर पहिलो मन्दिर भन्दै हुनुहुन्छ
सूर्यनारायणको। ओहो,
यो नेपालकै विश्व सर,
होइन?
नेपालको
नेपालकै एक ठाउँमा त्यो पानीको अलिकति राखेको छ,
इन्डियामा एक ठाउँमा छ, हामीले थाहा पायो कोणार्क।
कोणार्क।
तर यस्तो मन्दिर बनाएर चाहिँ राखेको छैन।
अनि अर्को यहाँ पुरानो बजारको कृष्णकाजी सर भन्नुभयो, सर म पुगेको छु इन्डियामा, त्यहाँ कोणार्क बाहेक कहीँ इन्डियामा छैन। अब अहिले कहीँ कहीँ राख्यो भने बेग्लै कुरा, नभए यसरी स्पेसल छैन। अब 4 फिट बरन्डा
ए
पूजा गर्ने चारैतिर
घुमेर हेर्नु,
घुमेर, ओहो,
घुमी
घुमेर यहाँ जलफुल प्रसाद चढाएर मान्छे निस्किन्छ, परिक्रमा गर्छ।
परिक्रमा गर्न मिल्ने।
सूर्यनारायणको परिक्रमा 7 खेप हो, शनि महाराजको परिक्रमा 7 खेप हुन्छ, अरू भगवानको 3 खेप हुन्छ।
यो सात खेप चाहिँ किन परिक्रमा?
अब उहाँको 7वटा जुन दिएको छ नि, ती सबैले भ्याउने गरी गरेछ क्या।
घोडाको
7 पटक परिक्रमा गर्ने।
अब सूर्यनारायण भगवानकै पुत्र शनिदेव हुनुहुन्छ। जेठीपट्टिबाट यमराज, यम महाराज, यम पञ्चक हामी मान्छौँ नि त्यहाँ, यमराज, उहाँको बहिनी यमुना र छायाबाट उत्पन्न भएको शनि महाराज। र शनि महाराज अहिले के अरे पाप पुण्यको लेखा राख्ने, त्यो अनुसार पुरस्कृत गर्ने, दण्ड दिने। हामी सुनेछौँ अढैया शनि, 7.5 शनि, त्यो शनि महाराजको बाट आउँछ। र त्यसरी हामीले थाहा पाएसम्म कुरा बतायौँ होइन।
लागल कति जिन्दगीमा सब दिन हाइए
अब यस्तै छ।
हस्, धन्यवाद सर।
गर्दै।